नमस्कार, किताब यात्राका साथ म डम्बर रसिक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यो किताब फाइन प्रिन्टले पहिलो पटक 2068 सालमा छापेको हो। मेरो घाम जो अस्तायो। जीवनमा सबैका ससाना घाम हुन्छन्। माया दिने, न्यानो दिने, सहारा दिने, आफू जल्दै जाँदा बल्ने धिपधिपे दियोको उज्यालोमा टुकु टुकु हिँडाउँदै निम्छरो जीवनको थालनीमा अलि परसम्म पुर्याउने र अब त आफै उडिजा, त आफै गरिखा भनेर आशिक दिने ममतामयी घाम हो। घाम मेरो पनि थियो। त्यो घाम मेची नदीको किनारमा मेरै आँखा मुखेन्जी जलेर खाक भयो। उसले जीवन बिसायो र उसको अन्तिम महाविश्रामसँगै मेरो सानो घाम फेरि कहिल्यै नझुल्किने गरी अस्तायो। ऊ मेरो जेठो दाजु थियो। मेरो जन्म दिने बा अकालमै बितेर घरायसी मोर्चामा ऊ मेरा बा पछिको मलाई कर्म दिने कर्तामा भर्ती भयो। हाम्रो घरमा दाजुभाइ दिदीबहिनी त भनेर एक अर्कालाई पुकार्थ्यौँ। मेरो दाजु मेरो त थियो, म उसको त थिएँ। मेरो त्यो अन्तरङ्ग त दृश्य जगतमा अब छैन, छ त केवल उसका सम्झनाहरूको न्यास्रो लाग्दो तरेली। दशैं मुखमुख आउँदै थियो। दशैंको उल्लासमा उदासीको वर्षा गर्दै एक बेलुकी 9 बजे बिजुली पथबाट काकड भिट्टामा मेरो घाम अस्ताएको खबर आयो। राजधानी नाउँको शोषक शासकहरू समेत बास बस्ने लोड सेडिङ नगरीमा त्यो घडीमा बिजुली बत्ती झलमल्ल बलिरहेको थियो। क्लेशको करौतीले हृदय रेट्ने खबरले जब मेरा कर्णपट स्पर्श गर्यो, मेरो संसारै अँध्यारो भयो। आखिरीपल्ट मुख हेर्न र दागबत्तीको साक्षी बस्न गहभरि आँसु लिएर मेची नदीको किनारमा पुगेँ म। त्यहाँ कुल बन्धु र इष्टमित्रको ठूलै कुँडुलो लागेको थियो। उमेर र पुस्ताले पाका काका दिलीप संग्रौला कुँडुलोको अभिभावकीय बागडोर सम्हालेर एक टङ्कार मेरो बाटो हेर्दै रहेछन्। तिनलाई देख्दा मेरो कर्तव्यको भार एक चौथाइ हलुङ्गो भयो। हाम्रा बा हाम्रो घरको शासकीय सिंहासनका उदार अधिपति थिए। दाजु मेरो साथी थियो र नै दाजुसँग मलाई अलिक कम डर लाग्थ्यो। कुट्न त दाजु पनि मलाई पाटपुट्ट कुट्थ्यो, तर निलडाम बस्ने गरी कुटेको सम्झना जतनले जोगाइराखेको मेरो मनको पन्तुरोमा छैन। ऊ मायाको साइज मिलाएर मलाई कुट्थ्यो। बाको छाया तुल्य भएर म जताततै उनको पछि लाग्न रहर गर्थे। तर दाजुको छाया भएर उसलाई पछ्याइरहन मलाई अलि सहज लाग्थ्यो। हो, मेरो त्यो दाजु, बापछिको मेरो त्यो घाम अहिले जीवनका सबै सपना र दुःख बिसाएर मेची नदीको किनारमा चेर निन्द्रामा डुबेको थियो। बेचैनीको पिरो धुवाँ उडिरहेका व्याकुल आँखाले हेरे, ऊ स्पन्दनहीन छ, ऊ बकशून्य छ। अब ऊ मलाई देख्दैन, के छ केटा भनेर अब ऊ मलाई कहिल्यै सोध्दैन। हाडछाला मात्र बाँकी रहेको उसको टेस्टलाग्दो भौतिक देह देख्दा मेरो मनमा आत्मसान्त्वनाकारी भावतरङ्ग उठ्यो। बरा दाजुले दुःखै लुकाएछ। दाजु उत्तानो परेर काँचा बाँसको खटमाथि महाविश्रामको शरण परेको थियो। खट बाँध थापेर भारी मनले उसलाई मैले अन्तिम स्पर्श गरेँ। पानीमा चप्ल्याङ चुप्लुङ गर्दै चिता वरिपरि फेरो मारेर सनातनी कर्मकाण्डको लयमा मैले उसलाई अन्तिम आदर अर्पण गरेँ। चितामाथि पुतपुत धुवाँ उड्यो। धुवाँसँगै ऊ अब कहिल्यै नदेखिने, कहिल्यै नसुनिने गरी शून्यमा विलीन हुँदै गयो र त्यो धुवाँ मडारिँदै सम्झनाका तरङ्गहरू मेरो मनको गोप्य गुफाबाट जमजमाउँदै अगाडि आउन थाले। तिथिमिति मलाई सम्झना छैन, तर 5-6 वर्षको उमेरदेखिका सम्झनाको अमिट जालो मेरो मनको लघु आकाशमा बुनिएको छ। हाम्रो घरमाथि अघिल्तिर निहुरिएको आकाश छुने रमिती डाँडो थियो। त्यो नाथे डाँडाले आकाशे घामलाई छेकेर गाउँलाई ओसिलो र ठिरो बनाउँथ्यो। हिउँद लाग्यो कि बिहान बेलुकै जाडाले स्याउस्याउ। जाडामा म दाजुसँग चुलामा सुत्थेँ। सुत्नु अघि नित्य हाम्रो सानो बातचित हुन्थ्यो। कान्छा, त छेउमा सुत्छस् कि भित्तामा? छेउमा। भित्तामा सुत नाथे, त मजेरीमा खस्लास। खटन बमोजिम म लुसुक्क चुलाको मुखतिर भित्तामा सुत्थेँ। रातै पछि ऊ घरिघरि मलाई छामेर ओढ्ने मिलाइदिँदै भन्थ्यो, तलाई उपद्रेहा। ऊ हँसिया खुर्पा वा बन्चरो बोकेर गाईबस्तु चराउन माथि जङ्गलतिर उकालो लाग्थ्यो। उसका आँखा छलेर म फटाफट उसका पाइला पछ्याउँथेँ। जब मलाई देख्थ्यो ङिच्च हाँसेर ऊ भन्थ्यो, तलाई उपद्रेहा। त वस्तु हेर्दै गर। पट्टेर घारी बीचको चिल्लो ढुङ्गामा मलाई बसाएर एक दिन उसले भन्यो, म दाउरा चिर्छु। अलि बेरमा उद्देश्यको रुख गर्ल्याममा ढल्यो। रुख गिडियो र ऊ भकाभक दाउरा चिर्न थाल्यो।
तेतेपाती घारीमा देख्नु केही छैन, के को वस्तु हेर्नु। मलाई झपक्क निन्द्रा लाग्यो र मेरो पालो ढुङ्गाको थाप्लोमै सुतेँ लमतन्न। बेसमा त मेरी आमा परलै पो भएछ। निधारमा मलाई के को हो चिसो चिसो भयो। मैले भ्रमित आँखा उगार्दा संसार चाकाचुली झैँ फनफनी घुम्दै थियो। टोपी भिजाएर ऊ मेरो निधारमा छ्यापछ्याप पार्दै रहेछ। त बौरिस हो कि होइन जस्तो उसको स्वर मेरा कानमा गुन्जियो। मैले बल्ल चाल पाएँ, म त निन्द्रामै भिरालो ढुङ्गोबाट पुल्टुङ पुल्टुङ गर्दै तल झ्यासमा गुल्टिन पो पुगेछु। मेरा आँखामा सहस्र भुमेरीको दृश्य फनफनी नाचिरहेको थियो। यसो हेर्छु त गाँठे उसका गहभरि टलपल टलपल आँसु पो छन्। वस्तु हेर्दै गर भनेको नमानी त नाथे उँधो मुन्टिने तलाई उपद्रेहा। अब भने म दुखेको चाल पाउन थालेँ। हेर्छु मेरा कुहिना खोसिएका छन्, घुँडा खोसिएका छन्, भुँडी दरफरिएको छ, निधारमा टुटुल्को उठेको छ, निधारमा रगत रमरम रसाइरहेको घाउ पनि छ, भित्र कता कता छाती दुखिरहेछ। बुटीझार माडेर उसले मेरा घाउमा निचोरिदियो। खपी नसक्नु चहरायो मलाई, तर रन्थनिएर मैले ऐया भनी नसक्दै उसले प्वाक्क भन्यो, अझ ऐया भन्छस् तलाई उपद्र्या। उसले पातको सोलीमा पानी ल्याएर मलाई खुवायो, ऐसोली टिपिदियो। म खान थालेँ। अलि बेर ऊ कतै अलप भयो अनि चराका मट्याङ्ग्रा जत्रा दुईटा फूल लिएर मुसुमुसु हाँस्दै ऊ प्रकट भयो। उसले दर्शन ढुङ्गामा झुलो राखेर चकमकले एकैचोटमा आगो पार्यो। सुकेका झ्यास बटुलेर आगो जोर्यो, पातमा बेरेर फूल पोल्यो र बडो विनोदी भाकामा भन्यो, लुखा केटा, त अहिले तगडा हुन्छस्। मैले कुपु कुपु खाएँ। उसले टुलु टुलु हेऱ्यो र मलाई नलड्ने ठाउँमा सुताएर भन्यो, लु यहाँ सुतेर थकाइ मार, तलाई उपद्र्या। घाम डुब्न त्यस्तै एक जुवा जति बाँकी थियो। घरतिर ओह्रालो लाग्ने सुरले काँधमा हेमानको सुकेको मुडो बोक्दै उसले मलाई सोध्यो, त हिँड्छस् कि बोकौँ? हिँड्छु। सक्लास् कि हौ केटा? सक्छु। सकिनस् भने मलाई भन्नु नि, तलाई उपद्रेहा। ओह्रालोमा अघि अघि सुस्त गतिमा गाईबस्तु झर्दै थिए। पछि पछि दाजु ठ्यास ठ्यास नाक बजाउँदै हिँड्दै थियो र उसको पछि पछि सकि नसकी म घिसारिँदै थिएँ। कान्छा त आउँदैछस्? हात ढाड पछाडि हल्लाउँदै उसले सोधखोज गर्यो। छु, मैले भने। खै कहाँ छस् त? यी यहाँ छु। उसले मेरो भुँडी छामे र मेरो चिउँडो मुसार्यो। राम्रो आँखा हेरेर हिँड, फेरि लड्लास् नि, तलाई उपद्रेहा। जीवनको नाटकमा दाजु पोथी जस्तो थियो र म थिएँ उसको चल्लो जस्तो। ऊ करुणामय पखेटा फिजाएर मलाई छोप्थ्यो। ऊ मलाई सधैँ न्यानो र सुरक्षा दिने यत्न गरिरहन्थ्यो। अहिले सानो भए पनि कुलकुल कुलकुल बगिरहेको कञ्चन निलो मेची नदीको किनारमा धुवाको मुस्लो मुनि चितामा मेरो त्यो न्यानो घाम जलिरहेको थियो। जिउ झिल्स्याउने खालको आगाको रापसँग जुत्दै नगिचे गएर यसो हेरेँ, उसको मुखाकृति जलेर सपाट भइसकेछ। अब ऊ निराकार छ। त्यो निराकार अस्थि पनि अब छिट्टै खरानीमा परिणत हुनेछ। र फेरि दाजु जल्दा उठेको धुवाको त्यो मुस्लोले मेरा सुसुप्त सम्झनाका तन्तुहरूलाई बिउझायो। असार मास खेतमा रोपाइँ हुन्थ्यो। ओखरमाउलो गर्मी याम थियो त्यो। गोरुका पुच्छर निमुट्दै धमिलो पानीमा फुर्तिला लहर उठाउँदै र हिलो गजज्ज पार्दै दाजुले दाँधे कुदाएको रोमाञ्चक दृश्य आँखै नझिम्काइकन म हेर्दै थिएँ। दाँधे कुदाउन मलाई कत्रो रहर थियो। उपद्रेहा दाजु भने मलाई मरिगाइदिने होइन। अलिबेर थरक मानेर सुर्ती खान ऊ म भए ठाउँ आएर टुक्रुक्क बस्यो। दाँधे चढ्छस् केटा? चढ्छु। भो नचढ, त पाहाझैँ हिलामा पछारिन्छस्। नाइ चढ्छु। म चढेँ। हिलाम्मे दाँधे चिप्लो न चिप्लो थियो। हात तन्काएर दुईतिरका अनौ अठ्याएँ। दरो गरी समातै केटा। हुन्छ। दाजुले गोरुलाई सिर्कनाले स्याट्ट हान्दै पुच्छर निमुठ्यो। गोरु एकैचोटि बत्तिए। अनौमा दाजुको पकड फुस्क्यो र नभन्दै म पहाझैँ हिलामा झ्वाम्मै पोखिएँ। मलाई दाँदेले लतार्दै परसम्म पुर्यायो। मेरी आमा, आज भने म मरेँ। सातो पुत्लो उडेको थियो। मन त्यसै त्यसै कहालियो। आँखामा हिलो, नाकमा हिलो, कानमा हिलो, मुखमा हिलो। म सर्वाङ्ग हिलै हिलो भएँ। मेरा आँखा पोले, नाक निसासियो, कान बजे, मुखमा गन्धे हिलो हुलुक्क भयो। त्यसको भावमा म हिलामा मडारिँदै थिएँ। दाजुले कुद्दै आएर मलाई झ्याइकुटी खेलाउँदै उता कुलामा पुर्यायो। म चरीनाङ्गै भएँ। दाजुले मलाई कुलोमा चोबल्यो। जिउको हिलो सनक्क पखालिदियो, लुगा धोइदियो र भन्यो, लुगा नसुकुन्जेल नाङ्गै बस, तलाई उपद्रेहा। परेन कि मलाई आपत? रोपाइँमा दिदीहरू छन्, भाउजूहरू छन्, लाठीहरू छन्। नाङ्गै भुतुङ्गै देखेर तिनले मलाई कुरी कुरी गर्दैनन्। आलीको भित्तुतिर फर्केर लाज छोप्दै म सुक्क सुक्क रुन थालेँ। भो नरो, दाजुले मलाई फकायो र आफ्नो हिलाम्मे दौरा फुकालेर मलाई लाइदियो। वार्लाङ्गे दौरा मेरा कुर्कुचा मुनिसम्म लत्रियो। मेरो चिसो कपाल मुसार्दै ऊ कितकित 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 हाँस्यो। त त भूत जस्तो पो भएछ हौ केटा, तलाई उपद्रेहा।
चिताको धुवाको मुस्लोबाट स्मृतिको अर्को लहर उठ्यो। दाजु मैतालु लिन जान ठिक्क पर्यो। बा बुढाले मलाई सोधे, ए कान्छा, त दाजुको साथी जान्छस्? मलाई खुदो भयो, किन नजानु, देश पनि हेरिने मुख पनि फेरिने। जान्छु जानलाई मैले आफ्नो सानो खुट्टो थपक्क उचाले। तमोर नदीतिर ओह्रालै ओह्रालो ऊ अघि लाग्यो, म उसको पछि लागेँ। जाँदा जाँदै उसले मलाई सोमतको पाठ रटायो। ढोकभेट यसरी गर्नु, बातचित यसरी गर्नु, खित्का छाडेर नहाँस्नु नि केटा, कुटुम्बका अगाडि नाक जाला, भात धेरै मागेर नछाड्नु, गजक्क परेर बस्नु, त्यहाँ उपद्र्या गरिस् भने खालस नि चड्कन चिउरा। बेगवान तमोर नदीमा नाउ चढे। डरले त्यसै त्यसो मुटु काम्यो र दाजुको पाखुरो च्याप्प समाते। डर लाग्यो? लाग्या छैन। अझ ढाँट्छस् तँलाई उपद्र्या। नाउमा सकुशल पारी तरियो, डुबेर मरिएन। पारिपट्टि किनारमा रुमालबाट पुवाको टपरी झिक्दै उसले सोध्यो, भोक लाग्यो केटा? लाग्या छैन। अझ ढाँट्छस् तँलाई उपद्र्या। आमाले पकाइदिएको मिठो पुवा दाजुभाइले खायौँ, चिसो पानी खायौँ र लाग्यौँ अब उकालै उकालो। हपहपी गर्मी थियो। उकालोमा मेरो सास बढ्यो, निधारमा पसिनाका धारा छुटे। दाजु लमक लमक गर्दै कहाँ कहाँ माथि पुगिसक्यो, म कहाँ कहाँ तल छुटे। हाओ केटा, उँधो फर्केर उसले भन्यो, तँलाई मुस्किल पर्यो? मैले भने, पर्यो। ऊ तल झरेर हात समातेर मलाई सुस्तरी मासतिर डोरायो। अलि माथि पानीको कुवामा पुगियो, पानी भेटियो। उसले भन्यो, पुवा खान्छस् कान्छा? भुँडी पटुस्स छ, के को पुवा खानु? भो खान्न, मैले नकारेँ। अलि बेरमा अर्को कुवातिर हेर्दै उसले भन्यो, पानी आयो, पुवा खान्छस् केटा? यसो हेरेको त ऊ मुसु मुसु हाँसिरहेको पो छ। मेरो पालो च्याठिएर भनिदिएँ, तैँ खा। दाजुलाई त्यसरी मुख छाड्छस् तँलाई उपद्रेहा। साँझपख दाजुको ससुराली पुग्यौँ। उसका ससुराले पहिले उसलाई ढोगे अनि त्यसपछि मलाई। के उल्का भाव हो यो? म छक्क परेँ। मान्छे भने त्यत्रो बुढो छ, म फुच्चेलाई घ्याच्च ढोक्छ। पछि मेजबानी भान्सा गरेपछि ससुराले पहिले तेल घसेर दाजुका गोडा मचक मचक मिचिदिए अनि ममाथि धावा बल्न आइलागे। काउकुती लागेर मलाई खपी नसक्नु भयो र खुट्टो फुत्त माथि सारेर म डल्लो परेँ। बुढा मापाका रहेछन्, तिनले त मेरो खुट्टो तानेर मलाई फेरि पो काउकुती लाए। यत्तेरिका उपद्र्या ससुरा, सानो ज्वाइँको गोडो त माछो जसरी पो फुत्क्यो है। यसो भनेर बुढा खितित्त हाँसे। धत बुढा, यो ससुराली भनेको त हैरानीको गुण पो रहेछ। आइन्दा म मरिगए आउँदिन। भाउजूका दुईवटी बहिनी थिए, एउटी म जत्रै, अर्की अलि सानी। भोलिपल्ट बिहान तिनलाई देखाउँदै ससुराले सोधे, साना ज्वाइँ कुन चाहिँ रोज्छौ लु भन। म अक्क न बक्क परे, के भन्ने? लाजले भित्रभित्रै काउकुती लागेर म डल्लो परे। यसले दुइटैलाई उडाउने बेर छैन, दाजुले भन्यो र ऊ कितित्त हाँस्यो। खाउला है ज्वाइँ कुटाई। उपद्र्या ससुरा पनि ङिच्च हाँसे। रिसले मेरो टुप्पीबाट धुवाँ छुट्यो। पर्सिपल्ट हामी घरको बाटो लाग्यौँ। दाजु निकै पर अघि अघि छ, म माझमा छु। भाउजू निकै पर पछि पछि छिन्। बोल्नु केही छैन, खाली माटाका मूर्ति झैँ एक सुरले हिँड्या छ हिँड्या छ। यी कस्ता दाजु भाउजू होलान्। तमोर नदी तरेर खलखली पसिना काट्दै हामी माथि टुनी धाराको चौतारीमा पुग्यौँ। भाउजूले मलाई यसोक्क कोट्याएर भनिन्, बाबु दाजुलाई खाजा खाने भन त। मैले भने, ऊ बस्यो। भाउजूले खाजा बाँडिन्। दाजुले पूर्वतिर फर्केर खायो, भाउजूले पश्चिमतिर फर्केर खाइन्। गाँठे मेरो चुलबुले मनमा चञ्चले कुरो खेल्यो। यो लोग्ने स्वास्नीको जात भनेको अनौठै चिज रहेछ, कामै नलाग्ने, एक वचन बोल्नु छैन। दाजु उता ठुस्स छ, भाउजू यता गुत्थ। उकालोमा म गलेँ, मेरा पिँडुला बटारिए, मेरो चाल घट्यो अनि दाजुले मलाई हात समातेर सहारा दियो। भाउजूसित त किन नबोले? खपी नसक्नु भएर मैले खुल्दुली पोखेँ। ऊ फिस्सा हाँस्यो, मेरो गालो प्याट्ट पड्कायो र चञ्चल औँलाले मेरो कपाल मुसार्दै भन्यो, मान्छे सानो कुरा ठुला, तँलाई उपद्र्या। मेची किनारको चितामा 3 घण्टा अघिसम्म अचल र अवाकै भए पनि मेरो सानो घाम सग्लै थियो। त्यही पनि अब खरानी भयो। पातलिँदै गएको धुवाँ आकाशमा पुतपुताइरहेकै थियो। मर्त्यलोकमा मेरो जेठो दाजु पनि थियो भन्ने कुराको अन्तिम सबुत थियो त्यो। त्यो हेरेँ र एकपटकको एकटकले शून्य दृष्टि लगाइरहेँ अनि धुवाँबाट झरेर स्मृतिका अरू लहरहरू मेरो उद्वेलित मानसमा क्रीडा गर्न थाले। तपाई रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। घरमाथि 1 घण्टाको बाटोमा हाम्रो भस्मे थियो। जब मकै पाक्थे दाजु कोममा नाम्लो भिरेर र हातमा हँसिया बोकेर बाँदर रोक्न बिहान सखारे उकालो लाग्थ्यो। जाने हो केटा? ऊ मलाई सोध्थ्यो। जान्छु भन्दा नभन्दै म उसको अघि लागिसक्थेँ। भौ त नजा, कुद्दै आएर मलाई च्याप्प समातेर ऊ जिस्किन्थ्यो। नाइ जान्छु, उम्किन खोज्दै म जिद्दी गर्थेँ। नजा, तँलाई बाँदरले चिथोर्छन्, बाँदरले म ढुङ्गाले हान्छु, मान्छे छ 3 बित्ताको ढुङ्गाले हान्छु भन्छ, तँलाई उपद्रया। भस्मेको बीचमा घाम पानी छेक्ने टहरो थियो। त्यहाँ दाजु बाँसका ढुङ्ग्राले फुवा फुवा आगो फुक्थ्यो। नाकमा धुवाँ पसेर निसासिँदै र स्याक स्याक गर्दै ऊ आगैमा सिगान चुहाउँथ्यो र पोलेको मकै भाँचेर भन्थ्यो, त टुप्पी खान्छस् कि फेद खान्छस् हौ केटा? म फेद खान्छु। फेद नखा, तेरो भुँडी फुट्छ। नाइ खान्छु। टुप्पीभन्दा सानो छ, बडा फेद खान्छु भन्छ, तँलाई उपद्रह। मलाई हेर्दै ऊ बडेमाको फेद खान थाल्थ्यो। म खिस्रिक्क परेर ख्याउटे टुप्पी टपक्क टिप्थेँ। एक दिन उल्का भयो। मेरो दाजु पहिलोचोटि रोयो। खडेरी परेको वर्षायाम थियो त्यो। ऊ घरदेखि धेरै तलको पिपलबोटे खेतमा पानी लाउन गएको थियो। दिउँसै घर फर्कियो ऊ र ऊ पिँढीको खाटमा बसेर घुक्क घुक्क रोयो। उसको दाहिने गालो भुक्क फुलेको थियो। दाहिने आँखो रातो न रातो भएको थियो र आँखा मुनि निलडाम बसेको थियो। त लडिस कि क्या हो बुङ्चे? बाले सोधे। मलाई गोल्फेले कुट्यो, हिक्काको बीचबाट उसले भन्यो। हँ, तँलाई किन कुट्यो गोल्फे बजियाले? दाजुले रुँदै कारण खुलायो। कुराको चुरो मैले बुझिनँ। मेरी आमा बा त उत्निखेरै रिसले आगो पो भए। आँगनमा घुम्दै मुरमुरिए, तँलाई गोल्फे बजिया बा कुर्लिए, तेरो छाला तर नसके म नरप्रसादको छोरो होइन। ए रातै नाताले गोल्फे हाम्रा ठुला मावलोपट्टिको दाजु पर्थ्यो। हाम्रो खेत मासतिर उसको खेत थियो। त्यो गोल्फेले दाजुलाई भकुर्यो। ल है, अब बाले गोल्फेलाई बिताउने भए। मलाई त्यसै त्यसै डर लाग्यो। भोलिपल्ट बिहान बारिसको पर्वत बोकेर निसाब खोज्न माथि चतुरे बजारतिर उकालो लागे। 2 दिनपछि साँझ पख बा टुप्लुक्क आइपुगे। साथमा 2 जना पुलिस थिए। शिरमा थ्याच्च परेका राता टोपी, ओठमा झुसिर्किएर जुगा, हातमा छोटा डन्डी। ती पुलिस हेर्दैमा डरलाग्दा थिए। पुलिसले आमाले पस्किदिएको मेजमान डम्फ्याए। बाले पुलिससित साउथीको भाकामा के के सल्लाह गरे। ल भई गोल्फे पक्कै मारिने भो। मलाई झन् डर लाग्यो। बिहान भालेको डाकमा 12 पुलिस उँधोतिर लागे र घाम झुल्किने बेला ती फर्के। बा अघि अघि थिए। गोल्फे 2 जना पुलिसको माझमा थियो। उसका हात डोरीले पछाडि बाँधिएका थिए र पछाडिको पुलिसले डोरीको छेउ समातेको थियो। हरे, त्यत्रो थामतिग्रे लाठे त्यसरी टन्टनी बाँधिएको छ। डरले त्यसै त्यसै कालो निलो भएको छ ऊ। मलाई कता भागौँ कता लुकौँ लाग्यो। उसलाई खुकुलो गरी पिँढीको थाममा बाँधे। आदेशको भावमा म एक टकले हेर्दैछु। दाजुले उसँग पीडित आँखा जुदाउन खोज्यो। बाहुबली गोल्फेका आँखा भुइँमा लत्रिए। तरक मरक गर्दै एउटा पुलिस बम्क्यो, त हात छाड्ने साला। र ऊ हात बत्ताएर गोल्फेलाई गालामा झापड दिन थाल्यो। एक झापड, दुई झापड, तीन झापड। बरा गोल्फे थचक्कै बस्यो र उसले पिँढीमै तुरुक्क मुत्यो। भो नकुट भन्दै आमा कराइन् र कुटाई साम्य भयो। पछि गोल्फेले दाजुका पाउमा 5 रुपियाँ राखेर ढोग्यो। भन्नालाई त्यसरी ढोगाएको दाजुको शिर उठाउन थियो, तर उसको शिर उठेको मैले देखिनँ। ऊ बेचैन थियो, खिन्न थियो, उद्विग्न थियो। 15 सालमा हाम्रा बा ज्यान छाडेर चुनावमा लागे। उनका उम्मेद्वार थिए काङ्ग्रेसी भनिने प्रेमराज आङदेम्बे। उता बाका आङदेम्बेले चुनाव जिते, यता बाको नाक घिरौँलो जत्रो भयो। पछि मन्त्री भएर प्रेमराज हाम्रो गाउँ आए। बाहरूले घोडा लिएर गएर उता फिदिमदेखि मन्त्रीको सवारी चलाए। बोको काटेर मन्त्रीलाई मासु भात खुवाए र बा बिरालो झैँ उनका खुट्टा वरिपरि लुटपुटिए। नाथे मन्त्रीका मुखेन्जी निहुरिँदै यी यी मिमी गर्दै बाले यति साह्रो हत्ते किन हालेका होलान् भनेको त उनको दाउ अर्कै रहेछ। मन्त्रीलाई विदा गरेर बा मखलेल मुद्रामा घर फर्के र संसारै जितेझैँ गरी भने मन्त्रीले हाम्रा बुङ्चेलाई जागिर मिलाइदिने भो। दाजु जागिर खान ऊ बेलाको नेपाल गयो। भन्नु मात्रै जागिर, नेपालमा त दाजुको बिजोगै पो भएछ लौ। यताको आलुको बोरा बोकेर उता पुर्याउनु, उताको प्याजको बोरा बोकेर यता ल्याउनु, बस त्यही हो राजाका गाउँमा दाजुको जागिर। गाउँमा भने ऊ नेपालमा जागिरी भो भनेर कत्रो हल्ली खल्ली भो। एक वर्ष आलु प्याजको जागिर खाएपछि दाजुलाई लाग्नुसम्म विरक्त लागेछ र ऊ हरायो। जोगबनीसम्म आएको सुईको पाइयो, त्यसपछि बेपत्ता। कहाँ गयो, के भयो, जिउँदैछ कि मर्यो केही थाहा भएन। हाम्रो घर शोकाकुल भयो। बेलुका पकाइ तुलाई गरेर खुवाएर बाँकी रहे खाएर र भाँडा बटुका माझेर लखतरान परेकी हाम्री आमा मजेरीमा बसेर सधैँ रुन्थिन्। आमाका आँसुमा बग्दै हाम्रो दाजु दिनैपछि मर्थ्यो। फिक्री नगर्नु त्यो आउँछ, आमालाई ढाडस दिन बा सम्झाउँथे। एक न एक दिन त्यो घर सम्झेर आउँछ, तर ऊ आएन।
एक वर्ष बित्यो, 1.5 वर्ष बित्यो, 2 वर्ष बिते, न ऊ आयो न त उसको चिठी नै आयो र बाले पनि लामो सुस्केर हाल्दै माया मारे। आखिर एक दिन उसको चिठी आयो। यो पढेर सुना त कान्छा, मलाई चिठी दिँदै बाले अराए। मैले पढेँ, श्री गणेशाय नमः। स्वस्ति श्री छ पूज्य बुबा लक्ष्मीप्रसाद संग्रौला र पूज्य आमालाई म छोरो रङ्गनाथ संग्रौलाको साष्टाङ्ग दण्डवत छ। उपरान्त यहाँ मलाई सन्चै छ, भगवानका कृपाले तहाँ पनि सबैलाई निकानन्दै होला। चिठीमा त्यसपछि उसले नेपाली जागिरको राम कहानी सुनाएको थियो। उही आलुदेखि प्याजसम्म र प्याजदेखि आलुसम्मको रौँ रौँ लाग्ने राम कहानी। आलु प्याजको तोडले बिरेक्तिएर ऊ मुगलान भासिएछ। ऊ रन्थनिँदै आसाम पुगेछ र डिब्रुगढको गोर्खा राइफल्सको G82216 नम्बरको लाहुरे भएछ। लाहुरको सगर्व बयान गर्दै उसले लेखेको थियो, मेरो महिनावारी तनखा कम्पनी 90 रुपियाँ छ। मैले भर्खरै कम्पनी 90 रुपियाँमा एउटा टिटस घडी किनेको छु। छुट्टी मिलो भने आगे साल म घर आउँछु। उसको चिठी यति सम्बद्ध हुँदै शुभममा पुगेर टुङ्गिएको थियो। यसरी चिठीमा मरेको मान्छे बाँचेर आयो र हाम्रो घरमा हुनुसम्म हर्क बढाइ छायो। फलानाको छोरो लाहुरे भएछ भनेर गाउँभरि थामी नसक्नु हुइयाँ पिटियो। तर पछि कुराको गुइयो खुल्यो। लाहुरे त लाहुरे, मेरो दाजु त राइफल चलाउने होइन, डाडु पन्यु चलाउने र भाँडा मस्काउने लाहुरे पो भएछ। म तमोर नदीपारी आइए पढ्दै गर्दा वर्ष दिन जति थलिएर बा खसे। अब घरको सगर जेठो बाठोले थाम्नु पर्ने भयो र दाजु पल्टनमा नाम कटाएर घर फर्कियो। ऊ आफ्नै छाया जस्तो भएर दिउँसो पख घर आइपुग्यो। उसले मलाई गमलङ्ग अँगालो मार्यो। मेरो ढाड सुमसुमायो र मर्ने बेला मैले बाउलाई दुई थोपा पानी खुवाउन पाइन, मैले दागबत्ती दिन पाइन भन्दै दोस्रोचोटि ऊ रोयो। ऊ बेला आइएको जाँच त विराटनगरमा पनि दिन पाइन्थ्यो, तर मलाई काठमाडौँ जान रहर लाग्यो। त्यहाँ सुख दुःखमा मलाई साथ दिने केही सहपाठी र कुटुम्ब थिए। दाजुले हुन्छ जा भन्यो। सानो पटुकामा उसले 600 कम्पनी बेरेर गाँठो पारिदियो। मैले त्यो दामी पटुका बाँधेँ। उसले अलिकता खुजुरा पैसा गोजीमा हालिदियो र भन्यो, हेर केटा, फुर्मासी खर्च नगर्नु, भोकै नबस्नु, म जस्तो नहराउनु। मेरा लागि त्यो 600 कम्पनी आकांक्षाका पखेटा चाल्दै सपनाको रङ्गीन संसारमा प्रवेश गर्ने साँगु सरह थियो। त्यसले मलाई काठमाडौँ पुर्यायो। त्यसले मलाई जीवनको फराकिलो क्षितिज उघार्न सघायो। ट्युसन सिउसन आदि दुःखजिलो गर्दै म काठमाडौँ बसेँ। मैले यतै पढेँ र पछि म लमजुङ, तनहुँ आदिमा मास्टर भएँ। म जहाँ जहाँ जान्थेँ दाजु मलाई खोज्दै टुप्लुक्क आइपुग्थ्यो। एक दिन ऊ तनहुँको टुहुरे पसलमा आयो। म नेवार्नीको होटलमा खाना खान्थेँ। दाजु पर्यो जेनतेन साक्षर र सोझो बाहुन। अब भान्साको मेसो कसरी मिलाउने होला? मलाई पर्यो फसाद। तैँले खाएको मैले खानु हुँदैन र केटा, मुसु मुसु हाँस्दै उसले भन्यो। अब जब न मेरो दाजु, दङ्ग पर्दै म पनि मुसु मुसु भएँ। हाओ कान्छा, बाटो लाग्ने बेला ऊ भन्थ्यो, अलिकता खर्च दिन्छस् कि? म 500-1000 रुपियाँ उसका हातमा राखिदिन्थेँ। सन्तुष्ट र प्रसन्न भएर ऊ बिदा हुन्थ्यो। मेरो गच्छेले नभ्याउने माग उसले मसँग कहिल्यै गरेन। पहाड छाडेर दाजु मोरङ झर्यो। यसो लकडी चोरचार र बेचबिखन गरेर उसले रञ्जनीमा काठे घर बनायो। टाठाबाठाका पछि लागेर ऊ काकडभिट्टा पुग्यो र पर्ती जग्गा कब्जा गर्ने अभियानमा उसले पनि करिबन 10 बाई 20 फिट क्षेत्रफलको मुखियाको ठूलो लगौडी जत्रो जग्गा कब्जा गर्यो र त्यसमा एक तले काठे घर बनायो। भुइँतलामा परेवाका गुण जस्ता दुईवटा कौल पनि बनाइहाल्यो। एउटा कौल भाडामा दियो, अर्कोमा आफैले खतरा खुत्रुको दोकान थाप्यो। छाँटले यो जिन्दगी खाली बस्न होइन भन्ने उसको अटल विचार थियो। अनेक यत्न गर्दै उसले एउटा पावर टेलर किन्यो र आफै चलायो। कहिले खुट्टा मर्कायो, कहिले दाँत भाँच्यो। एक नम्बरी र दुई नम्बरी अनेक थरी धन्दा गर्दै उसले अलिकता जेथो जोड्यो। 52 सालको कुरा। उता सुदूर गाउँमा माओवादीले विद्रोहको शङ्खघोष गर्यो। यता काठमाडौँ संसदीय शाही सत्ताले मलाई बेपत्तै पारुला झैँ गरी पक्राउ गर्यो। म छुटेपछि दाजुको फोन आयो। उसले भन्यो, तँलाई मारे भनेर पिरै पिरले आमा मर्ने भइन्, आमालाई मुख देखाउन कसै गरी त आइज। म गएँ। म पुग्दा आमा निदाएकी रहेछन्। भान्सा कोठाको खाटमा म बसेँ। दाजुले मलाई शङ्कालु दृष्टिले माथिदेखि तलसम्म सर्लक्क हेऱ्यो। तँलाई कुटे? कुटेनन्। खोइ सर्ट फुकाल त। म चुप लागेर बसिरहेँ। उसले मेरो सर्टमाथि सारेर डडेल्नो जाँच्यो। तलदेखि माथिसम्म यसो थिच्दै दुख्या छ कि भनेर सोध्यो पनि। तँलाई चाकमा कुटे होलान्। कुटेनन्। उसले मेरो चाक पनि छाम्यो र गौड गरेर मेरो आँखो हेर्दै भन्यो, खोइ चस्मा फुकाल त केटा। मेरो दाहिने आँखो पाकेको थियो। तँलाई आँखामा कुटेछन्, उसले भन्यो। म चुप लागेर बसिरहेँ। मेरो पाकेको आँखो हेर्दै उसले अनिष्टको सङ्केत गर्यो, तिनले कुन दिन तँलाई मार्छन्। अनि लामो सास फेर्दै किञ्चित उत्तेजित स्वरमा उसले उद्घोष गर्यो, तँलाई मार्नेलाई म काट्छु।
आमालाई ढोगेर उनका चित्तको ताप मत्थर पारेर म आशिक थापेर बाटो लागेँ। दाजुसँग निकै लामो अन्तरालपछि मेरो भेट भयो। ऊ बिमारले गलेको सुनेर म हन्निँदै भेट्न गएको थिएँ। म पुग्दा ऊ लमतन्न सुतिरहेको रहेछ। मलाई देखेर ऊ फुर्तीसाथ उठ्यो र दुलही र भतिजा भतिजीको हालखबर सोध्यो। त कति दिन बस्छस् कान्छा? 2-3 घण्टा। होइन, जहिले पनि तँलाई कति हतार हो कि यो मेरो खोरमा बस्न निसास लागेर हो केटा? कहाँ हुन्थ्यो बुढा? ऊ बाहिर निस्क्यो र एकैछिनमा फर्केर आयो। अनि उता गाँठे मासु पकाउन पो थाल्यो। जिउ छ त्यस्तो, के हत्या हालेको हो यो? स्टोभ बालिदिन खोज्दै मैले भने, तँ दुब्लै छस् कान्छा, अलिकति मासु खाएर जालास् भनेर। म चकित भएँ। दाजुको जिउ निम्चरो थियो, सधैँको शिशुपाल, पेटको विकार, खोकी, धम्की आदि त उसका अभिन्न अङ्ग जस्ता भइसकेका थिए। भतिजो गौरव उसलाई कुदाएर कहिले सिलिगुडी पुर्याउँथ्यो, कहिले धरान। तर अस्पतालबाट घर फर्क्यो कि ऐया आत्थो गर्दै ऊ काममा जोतिहाल्थ्यो। ऊ नबाँच्ने भो भनेर एकपटक त बैतरणी समेत गरिएछ, तर ऊ फेरि तङ्ग्रियो र कालो चस्मा लगाएर ढल्किँदै तिहारमा बहिनीहरूका हातको टीका लगाउन गयो। त्यहाँ कुरै कुरामा उसले भनेछ, हाम्रो खगेन्द्री मान्छे चाहिँ ठुलो भयो, तर हामीलाई चाहिँ बिर्स्यो। दाजुले चित्त दुखाएको सुनेर मेरो चित्त दुख्यो। केही महिनापछि ऊ फेरि थला पर्यो र भतिजाले कुदाएर फेरि धरान पुर्यायो। उपचार खर्च भनेर मैले भान्सा प्रभातका हातमा 10,000 रुपियाँ पठाइदिएँ। नोट हेर्दै र नोटमा तपक्क आँसु झार्दै उसले भनेछ, मेरो भाइले मलाई बिर्सेको रहन्छ। तमोर नदीपारीको जेठी भाउजू अलिअलि भगभगे थिइन्, त्यसैले होला भन्ठान्छु उनीसँग दाजुको मायामोह दिगो भएन। रञ्जनी झरेपछि दाजुले आफूभन्दा निकै कान्छी रूपसी जारी गरेर ल्यायो। पछि ती भाउजू अन्तै लहसिएन् र अर्कैसँग सल्किएन्। रोगी त थियो नै, बुढेसकालमा दाजु फेरि बुङ्गो भयो। ककसको उक्साइमा परेर हो कुन्नी ऊ तरुनी भित्र्याएर आफूलाई छाडी जानेलाई देखाइदिने धुनमा लागेको छ भन्ने गाईगुई सुने। अनर्थ हुने भयो बुढालाई बुढेसकालमा, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले हुने भयो भन्ने चिन्ताले म पिरलिएँ। कान्छी बहिनी सुनितासँग मतो गरेँ र यतिका दिन दाजुको बाटो हेर्दै बसेकी जेठी भाउजू ल्याउनु नै उत्तम हो भन्ने मत बनाउन यत्न गरेँ। दाजुले मान्यो। बुढेसकालमा फेरि तिनको मिलन भयो। अफालिएकी भाउजूलाई दाजुले वरण गरेको दिन मेरो जीवनको भयङ्कर आनन्दको दिन थियो र मक्ख पर्दै मैले आत्मलाभ गरेँ, मेरो दाजु बुझकी हो। माओवादीको 9 महिने सरकार चित भयो। त्यसको अलि महिनापछि म एउटा कार्यक्रममा झापा झरेँ र कार्यक्रमबाट थोरै समय चोरेर म मधौरू दाजुको दर्शन गर्न पुगेँ काकडभिट्टा। हाम्रो पार्टीको त राम्रै होला नि हाउ कान्छा, दाजुभित्र भूमिगत भएको अर्को दाजु बोल्यो। सपनामा पनि नचिताएको त्यो प्रश्न मलाई कुनै बिरानो मुखबाट निस्केछ लाग्यो, तर बोल्ने मुख दाजुकै थियो। मेरो त पार्टी छैन, उसको पार्टी कुन होला? म जेल परे। राजनीतिबारे उसँग मेरो कहिले कुरा भएको थिएन। कुन हाम्रो पार्टी? दुर्दम जिज्ञासा मेरा ओठबाट चिप्लियो। त्यही क्या त्यही हाम्रो माओवादी पार्टी। माओवादी पार्टी कसरी उसको भयो? म घोत्लिएँ र मलाई लाग्यो उसको मुखबाट वर्ग बोलिरहेछ। ऊ कब्जाकारी थियो, उसले पर्ती जग्गा कब्जा गरेको थियो र नै कब्जाकारी भनिने माओवादीलाई उसले आफ्नो पार्टी ठान्यो क्यार। पछिल्लो पटक म जाँदा ऊ घर बाहिर खाटमा बसेको थियो। काठीघर भत्काइएको थियो र दाहिनेतिर बालुवा, इँटा, गिटी र छडका थुप्रा लगाइएका थिए। ढोकभेटपछि जगमाथिको आकाश हेर्दै उसले भन्यो, म पनि पक्की बिल्डिङ ठड्याउने भएँ आओ केटा। जिउमा हाडछाला सिवाय केही थिएन। यसो हेर्दा सास केमा अडिएको होला भन्ने लाग्थ्यो, तर उसको जिजीविसा, उसको उमङ्ग मेरी बासै त्यो भने भयङ्कर थियो। लङ्गौटी जत्रो क्षेत्रफलमा उसले 4 तले पक्की बिल्डिङ ठड्याएछ र तलका 2 तला भाडामा लगाएर ऊ दिग्विजयको मुद्रामा तेस्रो तलामा भित्रिएछ। साँझ पख ऊ भर्याङमाथिको एउटा कुर्सी अटाउने छेउमा बस्दा मेची किनारतिरबाट सरर शीतल हावा लागेछ र उसले भनेछ, म रोगी भएको त तल ताजा हावा खान नपाएर पो रहेछ। 15 वर्ष अघि यो बिल्डिङ ठड्याउन पाएको भए म अझै 15 वर्ष बाँचेर देखाइदिन्थेँ। मेरो त्यो दाजु, मेरो त्यो घाम अब त्यो छैन। यी हरफ लेखिरहँदा जी 82 216 को नम्बर टाँसिएको उसको लाहुरे तस्बिर मेरो सामान्यमा छ। ऊ मलाई अपलक हेरिरहेछ। ममताले भरिएको विनोदी भाकामा उसले मलाई भन्न खोजे चाहिँ लाग्छ, तँलाई उपद्रेहा। हवस् त आजलाई किताब यात्रा यति नै। खगेन्द्र संग्रौलाले लेख्नु भएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।